रामेन स्पेसल पैसा है। यो चाहिँ अर्कै डिजाइनको अथेन्टिक है एकदमै।
तितेपाती छ, तितेपाती।
तितेपाती, तितेपाती हो।
रकेट त होइन।
तितेपाती हो, तितेपाती झ्यापझ्याप।
तितेपाती झ्याप्पै दियो।
जापान आएपछि त दिनमा दुई छाक रामेन नखाइ त ठिकै हुँदैन कि।
तितेपाती
हो, जापान आएपछि दिनमा दुई छाक रामेन नखाइ छिटो हुँदैन क्या। यत्रो ठुलो हो, 1.5 लिटर कि 1 लिटर हो?
25 वर्ष खानु पाइँदो रहेछ हो।
ल साथीहरू, 7-8 दिनको बसाइपछि अहिले हामी जापानबाट अब हङकङतिर फर्किँदैछौँ। अनि अब हामी यहाँबाट न्यू चितोसे एयरपोर्ट जाँदैछौँ सापोरोबाट। अब हामी एकदमै रेडी छौँ, खानासाना खाइसक्यौँ। ल। यहाँ जेठो छोरा।
ए मान्छे आउँदैछ भन्नु नि।
जस यो चाहिँ अब आजभन्दा 4 वर्ष अगाडि कुरा यो टोकियोमा भएको थियो, टोकियोमा।
हिउँ हेर्नु न, हिउँ हिउँ झरेको। My God. उता रहेछ हेर त एउटा बिबिक्यू स्पोट।
जाऊँ यता।
अनि के तिमी बिबी खाँदै नि?
यो लगाउन।
राति अहिले 11 बजे हामी टोकियोको, टोकियो होइन होक्काइडोको पुरानो ठाउँ, पुरानो सिटीमा हामी अहिले यसरी हिँड्दैछौँ है। हेर्नुहोस् चारैतिर हिउँ नै हिउँ छ, जाडो छ र पनि एउटा रहर, एउटा एडभेन्चर भनौँ न। हिउँ अझै पर्दैछ, फुस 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 हिउँ। कहाँ बाटो क्रस गर्नुपर्ने हो? एकदम सुनसान छ। के हो नानी? स्नोफल हुँदैछ। Sapporo by by. आफू अन भएछ। ल, हामी लागेको है यहाँबाट, अब अहिले एयरपोर्ट जाँदैछौँ। अब जापान छोडियो है। Sapporo bye bye. Sapporo स्टेसनमा हामी आइसकेका छौँ र यो सापोरो स्टेसनदेखि हामी अहिले निस्केर अब हामी यहाँदेखि ट्रेन समातेर हामी न्यू चितोसे एयरपोर्टमा जानेछौँ। ल सापोरो स्टेसन बवाल छ यार। यो जापानमा भूकम्प आउँछ र बिल्डिङ सानो सानो हुन्छ भन्छ, खै त नि यो सानो सानो बिल्डिङ हो यो। बवाल छ यस्तो नि। 7 बज्नु आँट्यो। Sapporo station. Okay ल, यो सापोरो स्टेसन हो। This is the Sapporo station, Hokkaido.
So now we are entering the station, Sapporo station, to catch the train, airport train to New Chitose.
ボートのね、ボート入れた。
So this is Sapporo station. Udip, Action 5 को त के अरे memory full, no space.
त memory full.
So we are going to downstairs. So हामी तल मुनि जाँदैछौँ। अब जापानमा ऊ हुन्छ भन्छ क्या, भूकम्प चल्छ, सानो सानो घर मात्रै बनाउँछ भन्छ। यो सानो घर हो, यो विशाल होइन यो।
त्यता छैन, एउटा मान्छे देख्छ।
यता देखेर त ऊ जेआर लाइन। अरे यो केटाहरू के छ केटाहरू, रामेन कम्ती भयो क्या हो? फेरि थप्ने हो, थप्दैन थपौँ है। ओके दाइमारू के हो दाइमारू भनेको थियो? The right side. अनि यहाँ त मान्छे धेरै हुँदो रहेछ त नि। This is ticket counter, ticket counter हो, हामी टिकट काट्दैछौँ। ल साथीहरू, अब हामी सापोरो स्टेसनमा छौँ। यहाँबाट हामी एयरपोर्ट जानेछौँ।
यहाँ सोधेर
ल साथीहरू, अब हाम्रो ट्रेन पनि आइपुग्यो। अब हामी यहाँदेखि चढेर ठ्याक्कै एयरपोर्ट जानेछौँ। हामी चाहिँ रिजर्भ सिट हो।
आउन बन्द भयो। एउटा मान्छे छैन त कति बजी जाने हो?
ल
ए हो,
हाम्रो होइन हौ, यो हाम्रो। ल यो हाम्रो सिट हो। उमा तिम्रो यता, त्यो म यता, यहाँ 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 सिट नम्बर यो यहाँ हो।
कति 3B?
अँ 3B र 3A।
ए
हाम्रो सिट नम्बर यो हो, 3B।
त्यतिकै मुनि त्यसो राख न, सिधा सिधा गुड्किँदैन। त्यति साह्रो ऊ उफ्रिन्छ र।
कस्तो तातो हो को साइड हो यो चाहिँ। एउटा हाम्रो ओतारू जाने अरे यो चाहिँ।
नन स्टपिङ ट्रेन अरे। नन स्टप ट्रेन अरे, नन स्टपिङ ट्रेन।
ल उदय सबको 4A र 4B seat number. हामी ट्याक्सीमा गएको कति हजार लाग्थ्यो? 10-20 हजार त लाग्थ्यो होला है उदीप सर? ट्याक्सीमा त 20,000 जस्तो लाग्छ होला होइन?
ए हो, 20,000 त कति तिरौँ तिरौँ नि हो यसपालि।
यहाँबाट सस्तो हो नि धेरै।
आमामामा, ट्याक्सीमा ऊ गर्नु जाँदा, स्की गर्नु जाँदा ट्याक्सीमा नगई नहुने रहेछ स्की गर्नु जाँदा त नि।
त्यही भएर आफ्नो यहाँ आफ्नो गाडी हायर गर्छ क्या।
खानु मिल्छ नि होइन? मिल्छ। यहाँ यो त राखिदिएको छु चिया कप।
ल यो चाहिँ सापोरो स्टेसन हो साथीहरू।
ए टन्नै रहेछ टाइम।
ए एकदम राम्रो रहेछ है सापोरो स्टेसन।
मान्छे
ब्युटिफुल।
धन्यवाद न।
ल साथीहरू, हामी अहिले न्यु चितोसे इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ हामी।
यहीँ पो रहेछ मेरो। अब
यस ट्रेनले एकदमै छिटो ल्याइपुऱ्यायो, सुई सुई। ल।
लडे।
ए ने ल, अहिले हामी एयरपोर्टमा आइसकेका छौँ, न्यु चितोसे एयरपोर्ट। अब हामी यहाँबाट चेकिङ गर्छौँ। हाम्रो फ्लाइट चाहिँ अल निप्पोन एयरवेज ANA।
Uday साहब, नानी खानेकुरा किन्छ भने किन है, भरे प्लेनमा दिँदैन।
ब्यागेज गरौँ न पहिला। ब्यागेज राखौँ न पहिला।
होइन, बाहिर किन्दा ऊ हुन्छ नि त।
ल, हामी चाहिँ यहाँबाट अहिले विशेष गरी उतासम्म जान्छौँ, टोकियोको हेनेडासम्म। त्यसपछि हामीले अर्को प्लेन, अर्को एयरलाइन्स चेन्ज गरेर हामी त्यहाँ जानेछौँ। यो चाहिँ इन्टरनेसनल कनेक्सन यहाँ छ, इन्टरनेसनल कनेक्सन।
Connecting flight.
यहाँ हो।
Ticket check in. Baggage.
हामी चाहिँ अहिले इन्टरनेसनल कनेक्सनमा जानुपर्नेछ, किन यहाँदेखि हाम्रो टोकियो, टोकियोबाट चाहिँ हाम्रो हङकङको फ्लाइट हो। त्यस कारणले हामी चाहिँ इन्टरनेसनल कनेक्सनमा लाइन उभ्नुपर्ने रहेछ। त्यसपछि हामी यतापट्टि जानेछौँ, यो साइडतिर, इन्टरनेसनल डिपार्चर साइडतिर।
के भयो? ए।
हाम्रो चाहिँ अनलाइन चेकिङ भइसकेको छ र अनलाइन चेकिङ भएको कारणले हाम्रो चाहिँ जस्ट ब्यागेज ड्रप मात्रै गर्ने हो, तर तैपनि हामी अहिले इन्टरनेसनल कनेक्सनमा हामी उभ्नुपर्नेछ।
One more.
हामीले लाइन अप चाहिँ इन्टरनेसनल कनेक्सनमा उ गर्नुपर्ने, वेटिङ गर्नुपर्ने हो। टाइम छ टन्नै। अब कति बजे? 8 बजे हुन्छ? हँ? New Chitose International Airport, Sapporo, Hokkaido. ल है उदीप, हाम्रो जापान यात्रा पनि अब आज फिनिस है। ल, यो चाहिँ अब उसको कारण नै स्कीले गर्दाखेरि हल्का उदीपको खुट्टा अलिकति मर्केको छ, त्यस कारणले will चेयरमा।
फ्र्याक्चर भयो, फ्र्याक्चर।
के के फ्र्याक्चर हुन्छ? Welcome to Hokkaido.
अलिकति नसा तन्क्यो कि के भयो, हिँड्नु गाह्रो भयो। एयर do अरे। What is the air do? What is your father, put is your name भयो। हात च्याप छैन नि? यता जिस्काउँदैछु नानीहरूलाई।
के?
What is your father?
हेर्नुहोस् त, यो यस्तो हुन्छ पछि पुरानो हुने ठाउँमा।
यताले म पक्रिन्छु त्यो पासपोर्ट त ठेल्नु अप्ठ्यारो हुन्छ।
ओके ल, let's go. कहाँ उसमा जाने हो?
भित्रै जान्छु।
लिफ्टमा जाने हो? यता चाहिँ कहाँ हो फेरि यो? ल साथीहरू, अब न्यु चितोसे एयरपोर्ट सापोरोबाट हामी टोकियोको हेनेडा एयरपोर्टतिर बढ्दैछौँ अगाडि। ल साथी, न्यू चितोसे इन्टरनेसनल एयरपोर्ट। बाहिर हिउँ परिरहेछ अझै पनि। जस एयरपोर्ट राम्रो छ होक्काइडोको न्यू चितोसे इन्टरनेसनल एयरपोर्ट।
क्लास।
ल हामी प्लेनमा बोर्ड गरिसकेका छौँ।
हिजो
र केटाहरू यहाँ बसिरहेको छ दुईजना।
के झर्नु?
उसो के हो? हामी अहिले टोकियो इन्टरनेसनल एयरपोर्ट हेनेडामा अवतरण भइसकेका छौँ। हामी यहाँ ल्यान्डेड भइसकेका छौँ न्यू चितोसे इन्टरनेसनल एयरपोर्ट होक्काइडोबाट। अब यहाँ हाम्रो 3 घन्टा 3.5 घन्टा पछि फेरि हामी यहाँबाट हङकङतिर लाग्नेछौँ। ल साथीहरू, अहिले हामी अब चेकिङ सेन्टरमा जाँदैछौँ। टर्मिनल 2मै हौँ, टर्मिनल 2मै हो हाम्रो चेकिङ पनि। हामीले ब्यागेज क्लेम चाहिँ गर्नु पर्दैन, किनकि हाम्रो ब्यागेजहरू एकैचोटि उता हङकङमै हामीले ल्याउनुपर्छ। हामीले त्यहीँ कलेक्ट गर्नुपर्छ। यो चाहिँ हेनेडा इन्टरनेसनल एयरपोर्ट। ल साथीहरू, यो चाहिँ टोकियो हेनेडा इन्टरनेसनल एयरपोर्टको टर्मिनल 2को डिपार्चर हो, डिपार्चर हल। र हामी अब केही समयपछि यहाँदेखि डिपार्चर गर्छौँ। किनकि अहिले हाम्रो समय भएको छैन, अलिक हामी 1-2 घन्टा यहाँ रेस्ट गर्छौँ। दामी रहेछ हौ एयरपोर्ट, दामी रहेछ जस। के समय भएको? ल साथीहरू, दिउँसोको बिहानको 2 बजिरहेछ। Thank you, thank you very much. हामी अहिले टोकियो जापानको हेनेडा एयरपोर्टबाट हामी जेटमा प्लेनमा छिर्दैछौँ। यहाँदेखि हङकङको लगभग 4 घन्टाको फ्लाइटपछि हामी हङकङ पुग्नेछौँ। मेरो जेठा छोरा चाहिँ स्की गर्दाखेरि हल्का एक्सिडेन्ट भएर इन्जर भएको छ, त्यस कारणले will चेयरको सुविधा लिँदैछ। म पनि लडेको हो, म पनि इन्जर भएँ, तर म चाहिँ अब आफै हिँड्न सक्ने भएको छु। त्यस कारणले यहाँ ANA all Nippon Airways जापानको राम्रो रहेछ यो चाहिँ सुविधा त। मेरो छोरा जेठाको चाहिँ दाहिने खुट्टा इन्जर भएको छ घुँडामा, मेरो चाहिँ देब्रे खुट्टा इन्जर। सबै स्कीको कमाल हो होइन उमाजी? स्की गर्नु रमाइलो पनि हुन्छ तर डेन्जर पनि छ कि।
हामी पुस्तकमा त केही भएन।
मेरो श्रीमती र मेरो कान्छो छोरा त केही भएन। त्यो कसो गर्यो अरे तिमी चाहिँ? जेठा छोरा र म चाहिँ इन्जर भएको छु, र म चाहिँ हिँड्न सक्छु, घुँडा बेसी के भएको छैन। मेरो जेठा छोरा चाहिँ लडेर उसको घुँडा चाहिँ समस्या भएको छ। कहाँ अलिक बेकार बेक सानो हिँड्नु नै गाह्रो भएको छ। सानो ब्याग अच्छा अलिक ब्याग कहाँ अलिक ब्याग। हाम्रो यो आजको यो बिजनेस क्लास सिट हो, हाम्रो सिट यहाँ छ। दामी छ एएनएको Business class seat. ल, गुड मर्निङ, गुड मर्निङ साथीहरू, गुड मर्निङ। ल, हङकङ आइपुग्यो जापानबाट, होकाइडो जापानबाट हङकङ आइपुग्यो। ल, जस्ट अब 8 दिनपछि हङकङ आइपुग्यो। ल है, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। ल, हङकङ आइपुग्यो। हङकङ एयरपोर्टदेखि बाहिर निस्किसक्यौँ हामी। अब हामी यहाँदेखि गाडी चढेर, उबर चढेर हामी जानेछौँ। 7-8 दिनको यात्रापछि हामी हङकङ आइपुगेका छौँ। हामी अहिले लिमोजिन लाउन्जमा जाँदैछौँ। परिवार चाहिँ गइसकेको छ। म चाहिँ जाँदैछु। ल, हाम्रो रोयल लिमोजिन लाउन्ज रहेछ, प्यासेन्जर वेटिङ एरिया। ल, हाम्रो गाडी पनि आइसक्यो। हाम्रो गाडी पनि अहिले यो अब हामी यसमा जाने हो। What a wow! हँ? यति शीतल पो छ भन न यति बेला।
चिसो खाने बानी बसेको छ नि।
अँ, के गर्नु? ल, कुमाजी गाडीमा चढ्दैछ है। मर्सिडिज V10 हो, V20 छ। ज्याकेटमा पुरा भारी छ, किनकि जापानमा जाडो भएको कारणले। आइया, कान्छा चाहिँ उता। पर्दैन।
你是講廣東話嘅咩？唔係少少喎。